आजको भिडियोमा तीनवटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। तीनवटा कम्पनीमा दुईटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेका छन् र आजको डेटदेखि दुईटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्यो भने एउटा कम्पनीले आजकै डेटमा चाहिँ राइट सेयर निष्कासन गरेको छ। यी राइट सेयर निष्कासन गरेर आइपिओ निष्कासन गर्ने कुन कुन कम्पनी हुन् हैन, यी कम्पनीहरूले कति कति किता चाहिँ आइपिओ निष्कासन अर्थात् राइट सेयर निष्कासन गरिरहेका छन्, यी कम्पनीको राइट प्लस आइपिओमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउँछौँ, यिनीहरूको ओपनिङ रेन्ज बजारमा चाहिँ कति हुन सक्छ र चाहिँ यी कम्पनीहरूको कति किता चाहिँ अहिले टोटल सप्लाईमा आउन सक्छ हैन, यिनीहरूले चाहिँ कति किता चाहिँ लकिङ होल्डिङमा राखेको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। अब हामी आइपिओ निष्कासन गरेको पहिलो कम्पनी छ, आजदेखि मात्रै आइपिओ निष्कासन गरेको पहिलो कम्पनी छ दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेड है। अब यो दरमखोला हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको भनेको यसले चाहिँ हामी चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गरेको हो। यसले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरू हैन, आयोजना प्रभावित स्थानीय, त्यसै गरेर सामूहिक लगानी कोष र कम्पनी कर्मचारीलाई भनेर यसले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको छ। यसले पहिलो चरणमा आइपिओ निष्कासन गरेको भनेको असाढ 3 गतेदेखि असाढ 23 गतेसम्म यो कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गरिसकेको छ हैन। हामी जस्तो जेनरल पब्लिकको लागि यसले चाहिँ निष्कासन गर्ने भनेको 24,23,185 किता चाहिँ यसले हामी चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरेको छ है। अब यो मध्येमा कसलाई कति छुट्याएको छ म यहाँ एकैछिन तपाईँलाई सर भनिदिन्छु होइन। यसको टोटल किता भनेको 1,03,05,000 चाहिँ यसको चाहिँ टोटल किता छ है। 1,03,05,000 टोटल किता यसको रह्यो होइन। अब 1,03,05,000मा यसले चाहिँ 61.67% चाहिँ प्रमोटर लगाएर छुट्यायो होइन। अनि त्यसपछि हामी जेनरल पब्लिकको लागि भनेर पब्लिकको लागि यसले चाहिँ कति प्रतिशत निकाल्यो भनेपछि 38.330%ले चाहिँ पब्लिकको लागि चाहिँ निष्कासन गर्यो है। अब यो प्रमोटरको 63,55,000 किता चाहिँ यहाँ लकिङमा रह्यो है। यो चाहिँ खुल्दैन, स्ट्रिक्टली 3 वर्ष चाहिँ लकिङ होल्डिङमा रहन्छ, यो ट्रेडेबल छैन, अहिले चाहिँ यो ट्रेडमा आउनेवाला छैन है। अब त्यसपछि अब यहाँ सप्लाईमा आउने अथवा ट्रेड हुने भनेको चाहिँ यसले पब्लिकको लागि निष्कासन गरेको भने 39,50,000 किता चाहिँ यसले पब्लिकको लागि निष्कासन गर्यो। अब यो पब्लिक मध्येमा पनि यहाँ धेरैलाई छुट्याउनु पर्छ यसले है। अब लोकलको लागि छुट्याउनु पर्यो, लोकल हुने जो चाहिँ आयोजना प्रभावी स्थानीय थियो तिनीहरूलाई छुट्याउनु पर्यो। अब त्यसपछि कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्यो होइन, सामूहिक लगानी कोषलाई, जो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू छन् तिनीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। अब यसले चाहिँ पहिलो चरणमा त्यसपछि 1 2 3 4 यी चाहिँ यो आयोजना प्रभावी स्थानीय, कम्पनीका कर्मचारी, म्युचुअल फन्ड र वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि भने यसले चाहिँ पहिलो चरणमा असाढ 3 गतेदेखि असाढ 23 गतेसम्म यसले चाहिँ आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ है। बाँडफाँड गरेर पनि दोस्रो चरणमा चाहिँ यो जेनरल पब्लिकको लागि चाहिँ 73% चाहिँ यो चाहिँ आइपिओ निष्कासन गरिरहेको छ अहिले है। अब यसले चाहिँ 10% भनेको 10,30,500 किता चाहिँ यो आयोजना प्रभावी स्थानीयको लागि छुट्यायो होइन। यो चाहिँ 3 वर्ष लकिङ होल्डिङमा रहन्छ, यो चाहिँ सप्लाईमा आउँदैन, not tradable है। अब त्यसपछि कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्ने भयो 2%, यसले 58,290 किता कम्पनीका कर्मचारीलाई पनि छुट्यायो, जो कि यो पनि 3 वर्ष चाहिँ होल्डिङमा रहन्छ है। यो चाहिँ not tradable, अहिले चाहिँ ट्रेड हुँदैन यो होइन। यसले 5% भनेको सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि छुट्याएको छ। अब यसले चाहिँ 1,45,975 किता चाहिँ म्युचुअल फन्डको, यो चाहिँ not tradable, अहिले चाहिँ यो ट्रेड हुँदैन है, 6 महिना यसको पनि लकिङ होल्डिङ हुन्छ होइन। अब त्यसपछि सप्लाईमा आउने भनेको जम्मा जेनरल पब्लिक र वैदेशिक रोजगार रहेका नेपाली जो फरेन इम्प्लोइ छ तिनीहरूको मात्रै सप्लाईमा आउने हो। अब यसले चाहिँ यही 24 लाखमै यसले चाहिँ 2,91,950 किता चाहिँ यसले वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि छुट्याएको छ, जो कि चाहिँ यसले असार 3 गते 23 गतेसम्म निष्कासन गरेर पनि बाँडफाँड गरेर यो सकिसकेको छ, पहिलो चरणमा भइसकेको काम हो यो। यो चाहिँ ट्रेडेबल, यो चाहिँ ट्रेडमा हुन्छ है। अब त्यसपछि बाँकी रहेको भनेको हामीलाई चाहिँ यसले निष्कासन गर्ने भने 73%ले 24,23,185 किता चाहिँ यसले जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ होइन। अब यो चाहिँ ट्रेडेबल, यो पनि दुइटै ट्रेड हुन्छ। अब दुइटै ट्रेड हुँदाखेरि कति किता यहाँ ट्रेड हुने भयो अथवा सप्लाईमा आउने भयो भनेपछि 27,15,135 किता चाहिँ सप्लाईमा आउँछ अहिले है। अब त्यसपछि यसैमा भए 6 महिनापछि यो म्युचुअल फन्ड पनि खुल्ने छ। म्युचुअल फन्ड 6 महिनापछि खुल्ने बित्तिकै 28,61,110 किता चाहिँ 6 महिनापछि यसको पनि सप्लाईमा आउँछ होइन। त्यसपछि 3 वर्षपछि यो सबै किता आउँछ, 1,03,05,000 किता चाहिँ 3 वर्षपछि सबै सप्लाईमा नै आउने हो है। अब दरमखोला हाइड्रो इनर्जीको चाहिँ साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला बारेको सूचना भनेर यहाँ नोटिस पनि हामीले हेर्न सक्छौँ है।
नोटिसमा तपाईँले सबै आफै पनि हेर्नु होला। म यो एकछिन स्क्रिनसट यहाँ लगाइ पनि दिनेछु, यहाँ कति कति के किता छुट्याएको भनेर। मैले योभन्दा अगाडि पनि तपाईँलाई कति कति प्रतिशत यहाँ छुट्यायो भनेर मैले तपाईँ सबै देखाइसकेँ त्यहाँ है। अब तपाईँ अझै पनि त्यो हेर्न चाहनुहुन्छ त्यहाँ गएर मजाले हेर्न चाहिँ सक्नुहुन्छ। अब हामीले चाहिँ आवेदन दिन पाउने यसमा भनेपछि कहिलेदेखि कहिलेसम्म है यसमा आवेदन दिन सक्छौँ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यहाँ ठ्याक्कै तल यहाँ डेट छ है। अब यसको डेट यहाँ छ। हामीले निष्कासन खुल्ला मिति भनेको 2082 4 महिना 15 भनेपछि श्रावण 15 गते आजको दिनदेखि यहाँ चाहिँ हामीले आवेदन दिन पाउनेछौँ है। अब निष्कासन बन्द कहिले हुनेछ? छिटोमा भनेको 19 गते, 4 दिनको टाइम भयो। अब यो 19 गतेभित्र पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 4 महिना 29 गते बैंकिङ समय पश्चात भनेको बैंकिङ समय 5 बजे हो, 5 बजे पछि चाहिँ पाइएन है, 5 बजे अगाडि नै दिनुपर्ने भयो है। अब यहाँ हामीले कति कितासम्म अप्लाई दिन पाउँछौँ यहाँ भन्यो दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता, 10 किता कम दिन त पाइएन, त्योभन्दा बढी भनेको 50,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ है। तपाईँले त योभन्दा धेरै किता चाहिँ अप्लाई नगर्नु होला, 10 किताभन्दा त्योभन्दा धेरै पर्नेवाला पनि छैन होइन। तपाईँको पैसा त्यति खालि होल्ड मात्र हुन्छ, 5-7 दिन 8-10 दिन होल्ड हुन्छ, त्योभन्दा 10 किताभन्दा धेरै त नदिनु होला। अब 11 किता लिन्छु भनेपछि 20 कितासम्म तपाईँले भर्न पाइयो है। अब यसले चाहिँ यहाँ 24,23,185 किता चाहिँ हामी जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ होइन। 24,23,185 किता यसले जेनरल पब्लिकलाई निष्कासन गर्यो भने सबैलाई हामीले आइपिओ अप्लाई गर्ने मान्छेको लागि हामीले चाहिँ प्रत्येकलाई 10-10 किता चाहिँ बाँड्नै पर्ने प्रावधान छ है। अब 10-10 किता डिभाइड गर्यो भने कतिजनाले कम्पनी आइपिओ प्राप्त गर्ने भए त भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 2,42,318 जनाले चाहिँ यो कम्पनीको 10-10 किता चाहिँ पाए होइन। अब बाँकी 5 जनाले भनेको चाहिँ 11-11 किताका दरले कम्पनीको आइपिओ प्राप्त गर्ने, जो कि जसले चाहिँ 10 किताभन्दा धेरै किताको लागि अप्लाई गर्नुभएको थियो, उहाँहरूले 5 जनाले चाहिँ 11-11 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् है। 2,42,318 जनाले त यो 10-10 किता पाए, 5 जना चाहिँ 11-11 किता चाहिँ पाउनेवाला छन् है। यो कम्पनीको यहाँ रेटिङ पनि एकचोटि हेरिहालौँ है। रेटिङ पनि छ। यो कम्पनीले IRN BB- rating चाहिँ प्रदान गरेको छ होइन। यो प्रमाणपत्र प्राप्त गरेको छ। अब यसको डबल बी को मतलब के हुन्छ भने moderate risk of default regarding timely serving of financial obligations भन्ने बुझिन्छ, मध्यम जोखिम स्तरको रहेको भन्ने बुझौँ हामी यहाँबाट है। अब लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासनमा चाहिँ लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरण पत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध हुन्छ। तपाईँले यो पढ्नुहोला र मजाले आफैले दिन सक्नुहुन्छ। अब यस निष्कासन सम्बन्धी विस्तृत जानकारीको लागि मिति 2082 साउन 8 गतेको नयाँ पत्रिका राष्ट्रिय दैनिकमा प्रकाशित आह्वान पत्र वा निष्कासन सम्बन्धीको वेबसाइट daramkhola.com.np र निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट www.lscapital.com.np मा रहेको विवरण पत्र हेर्न हुन अनुरोध हुन्छ। तपाईँले यो चाहिँ हेर्न पनि सक्नुहुन्छ, यही छ। अब यसको ओपनिङ कतिबाट होला भने यहाँ ओपनिङ हेर्ने हो भने ओपनिङ यहाँ छ है। यहाँ यसको नेटवर्थ भनेको चाहिँ अहिले वास्तविक नेटवर्थ 142 रुपियाँ 81 पैसा रहेछ होइन। नेटवर्थ एकदमै राम्रो छ है। यसको बुक भ्यालु हो यो होइन। अब प्रति सेयर आम्दानी पनि 9 रुपियाँ 41 पैसा छ भने यो पनि राम्रै हो है। यत्रो चाहिँ अरूको त हुँदैन होइन। 142 रुपियाँ भनेको त सबै हाइड्रो पावरको छैन, यो त राम्रो हाइड्रो पावर छ होइन, यो एकदमै राम्रो हो। अब यसको ओपनिङ कतिदेखि कतिसम्म होला भनेर हामीले हेर्ने हो भने यसको ओपनिङ चाहिँ 142 रुपियाँ 81 पैसादेखि 428 रुपियाँ 43 पैसासम्म यसको ओपनिङ हुनसक्छ है। दोस्रो बजारमा चाहिँ कारोबार हुनसक्छ। अब 400 रुपियाँमै कारोबार भयो भने पनि सिधै तपाईँ 1000को लगानी चाहिँ 4000 चाहिँ प्रोफिट हुने नै देखियो है। अब यो थियो तपाईँको दरमखोला हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ साधारण सेयर निष्कासन तथा बिक्री खुला बारेको सूचना थियो होइन। त्यसै गरेर अर्को कम्पनी छ झापा इनर्जी है। यो चाहिँ झापा इनर्जीको चाहिँ खास स्पेसल भनेको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगार रहेका नेपालीहरूको निमित्त हो यो साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरिएको बारे सूचना। यसमा चाहिँ हामी जेनरल पब्लिकले चाहिँ पाइएन। जो तपाईँ नेपाल सरकारबाट श्रम स्वीकृत प्राप्त गरी जो वैदेशिक रोजगार रहेका नेपाली हुनुहुन्छ र त्यहाँको तपाईँ आयोजना प्रभावित स्थानीय हुनुहुन्छ भने तपाईँहरूको लागि स्पेसल यो तपाईँहरूको लागि मात्रै हो है, जेनरल पब्लिकको लागि चाहिँ होइन। अब यो जेनरल पब्लिक र यो सबै बाँडफाँड भइसके पछाडि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। अहिले चाहिँ आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगार नेपालीहरूको लागि हो। तपाईँले स्पेसल योलाई चाहिँ हेर्नु होला है। झापा एनर्जी लिमिटेडले आफ्नो जारी पुँजी यसको भनेको चाहिँ अब 38 करोड 1 लाख 90 हजार यसको जारी पुँजी रह्यो होइन। अब यो जारी पुँजी बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 38,01,900 किता मध्ये 10% अर्थात् यो आयोजना प्रभावी स्थानीयको लागि भनेको 3,80,190 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले निष्कासन गरिएको। अब त्यसै गरेर यसले टोटल निष्कासन गर्ने जेनरल पब्लिकको लागि भने टोटल यसले निष्कासन गर्न अनुमति पाएको भनेको 9,50,475 किता यसले चाहिँ निष्कासन गर्न अनुमति पाएको थियो है। अब त्यो मध्येमा यसले 10% हुन आउने वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि यसले चाहिँ 57,029 किता चाहिँ जो चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ यसले खुल्ला गरेको हो है। अब त्यसो गरेर यसले चाहिँ म्युचुअल फन्ड अनि त्यसपछि कम्पनी कर्मचारीलाई पनि छुट्याएको छ यसले, यसमा चाहिँ यो विवरण छैन। अब यसले कम्पनी कर्मचारीलाई 2%ले भनेको चाहिँ 11,450 किता चाहिँ कम्पनी कर्मचारीलाई पनि छुट्यायो यसले होइन। त्यसो गरेर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि यसले चाहिँ 28,514 किता सामूहिक लगानी कोषलाई पनि छुट्याएको छ है। अब यसले चाहिँ अहिले भनेको आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगार रहेका नेपाली, त्यसपछि म्युचुअल फन्ड अनि त्यसपछि यसले चाहिँ कम्पनी कर्मचारीलाई यसले निष्कासन गर्दैछ, जो कि यसमा चाहिँ हामीले आवेदन दिन पाउने भनेको चाहिँ श्रावण 14 गते बुधबारदेखि भने हिजोदेखि यसले चाहिँ खुला गरिसकेको छ होइन। अब यसमा चाहिँ आवेदन दिन पाउने भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले चाहिँ न्यूनतम 10 किता दिनु पर्यो होइन, धेरैमा चाहिँ अधिकतम भनेको 5,000 कितासम्म दिन मिल्यो। अब त्यसो गरेर वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि सेम हो है, त्यसले न्यूनतम 10 र अधिकतम भने 5,000 कितासम्म दिन मिल्यो। दरखास्त साथ प्रति सेयर भनेको जम्मा 100 रुपियाँको दरले चाहिँ 100% भुक्तानी हामीले 100 रुपियाँमा नै भर्न पाउने हो यो है। अब हामीले यी कम्पनीमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्छौँ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ साधारण सेयरको बिक्री खुला अवधि भनेको 2082 4 महिना 14 गते, हिजो 14 गतेदेखि तपाईँले चाहिँ 28 गतेसम्म चाहिँ दिन मिल्यो है। यो चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि होइन। अब तपाईँले चाहिँ 28 गतेभित्र पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ भदौ 12 गतेसम्म पनि दिन पाइयो, भदौ 12 गतेसम्म लम्बिनेछ होइन। अब त्यसै गरेर वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई जम्मा 4 दिनको समय छ। अब 14 गतेदेखि श्रावण 18 गतेसम्म मात्रै यहाँ आवेदन दिन पाइनेछ है। त्यसो 18 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 28 गतेसम्म दिन मिल्नेछ भनेर यहाँ चाहिँ नोटिस राखिदिएकै छ। अब आयोजना प्रभावित स्थानीय बासिन्दा कहाँ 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 हुन् भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि राखिदिएकै छु है, योभन्दा अगाडि भिडियोमा बनाइदिएकै छु होइन। तपाईँले योभन्दा अगाडि भिडियो हेर्न सक्नुहुन्छ, कसले कसले यो दिन मिल्ने भनेर त्यहाँ मैले भिडियो बनाइदिएको छु। यो भिडियोलाई चाहिँ चेकअप पनि गर्न सक्नुहुन्छ पछाडि गएर। यो कम्पनीको दोस्रो बजारमा चाहिँ ओपनिङ कतिमा होला भनेर यहाँ हेर्ने हो भने ओपनिङ चाहिँ यसको चाहिँ नेटवर्थ पनि 100 रुपियाँ रहेछ होइन। इपिएस जम्मा 50 पैसा मात्रै छ है, इपिएस एकदम कम छ। नेटवर्थ अब ठिक ठिक कम्पनी हो, त्यति कमजोर कम्पनी पनि होइन, राम्रो कम्पनी पनि होइन, यो चाहिँ ठिक ठिक कम्पनी, यो त सौर्य ऊर्जा कम्पनी हो होइन। कम्पनी ओपनिङ दोस्रो बजारमा कतिदेखि हुनसक्छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको चाहिँ 100 रुपियाँ 12 पैसादेखि 300 रुपियाँ 36 पैसासम्म हुनसक्छ है। 300सम्म यसको चाहिँ ओपनिङ हुनसक्छ दोस्रो बजारमा भनेको हाम्रो 1000को लगानी चाहिँ 3000 चाहिँ पहिलो दिनै प्रोफिट हुने देखिन्छ यहाँबाट है। अब आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले चाहिँ सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बाबत चाहिँ 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। साथै आवेदन फारम निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट www.himalayancapital.com बाट चाहिँ डाउनलोड गरेर भर्न पनि सकिनेछ भनेर यहाँ दिइदिएको छ। त्यसै गरी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई सेयर खरिद आवेदन भित्तपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेर सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था तिनका तोकिएका कार्यालय मार्फत चाहिँ आवेदन दिन सकिनेछ है। त्यसरी सङ्कलन केन्द्र तथा आसपास सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका कार्यालय सम्बन्धित आयोजना प्रभावित क्षेत्रका बासिन्दा यकिन गर्ने कामकाज चाहिँ रुजु गरी मात्र आवेदन बुझी लिन हुन समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। त्यहाँको हो कि होइन भनेर चाहिँ बुझ्नको लागि भनेपछि यसै सूचना मार्फत चाहिँ जानकारी गराएको छ भनेको छ। अब यो कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गर्छ होइन। त्यसपछि दोस्रो चरणमा बाँकी रहेको भनेको यसको चाहिँ 4,77,138 किता चाहिँ बाँकी रहन्छ। यो चाहिँ जेनरल पब्लिकको लागि हो है। अब हामीले चाहिँ 4,77,138 किता यसले चाहिँ निष्कासन गर्नेछ, जसमा चाहिँ हामी जेनरल पब्लिकले भने जो कि 10 किताको दरले बाँडफाँड गर्ने भने 47,713 जनाले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् जेनरल पब्लिकले होइन। 10-10 किता अप्लाई गर्नेछन् भने 8 जना चाहिँ 11-11 किता कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् है। हामी जेनरल पब्लिकले चाहिँ 47,713 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछौँ है। यो त थियो झापा इनर्जीको चाहिँ वैदेशिक रोजगार रहेका नेपाली र आयोजना प्रभावी स्थानीयको लागि चाहिँ जसले आइपिओ निष्कासन गरेको थियो त्यो बारेको सूचना थियो। अब त्यसपछि अर्को कम्पनी छ Joshi hydro power development company limited. यो कम्पनीले पनि 65% चाहिँ हकबर्दा अथवा राइट सेयर निष्कासन गरेको छ आजदेखि है। यो कम्पनीको राइट सेयर निष्कासन गर्नुको मुख्य उद्देश्य के हो होइन, कहिलेसम्म कायम सेयर धनीले यो कम्पनी 65% हकबर्दामा आवेदन दिन पाउनेछन्, यावत विषयमा कुरा गरौँ। Joshi hydro power development company लिमिटेडको मिति 2082 3 महिना 8 गते भन्दा अघिल्लो दिनसम्म कायम सेयर धनीहरूको लागि भनेर यहाँ छ। बुक क्लोज मिति भनेको तपाईँको असार 8 गते रहेछ होइन।
तपाईँले असाढ 8 गते, असाढ 5 गते त्यो बिचमा दुईटा बिदा थियो है, 6 7 8 लगभग 6 7 र 5 गते भने त्योभन्दा अगाडिको टाइमभित्र जसले चाहिँ किन्नु भएको थियो उहाँहरूको लागि चाहिँ एक किता साधारण सेयर बराबर 0.65 किताको अनुपातमा अर्थात् 65% अनुपातमा 100 रुपियाँ अङ्कित मूल्यका दरले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले भर्न पाउने हो। 24,14,100 किता चाहिँ हकबर्द साधारण सेयरको निष्कासन तथा बिक्री खुला आज मिति 2082 साउन 15 गतेदेखि मिति 2082 भदौ 4 गतेसम्म बैंकिङ समयसम्म चाहिँ गरिने हुँदा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेर नोटिस राखिदिएको छ होइन। साउन 15 गतेदेखि भदौ 4 गतेसम्म चाहिँ यो कम्पनीले 65% हकबर्द सेयर खुला गर्यो होइन। हामीले आवेदन दिन पाउने भनेको साउन 15 गतेदेखि भदौ 4 गतेसम्म यो कम्पनीको 65% हकबर्दमा आवेदन दिन पाउनेछौँ। जो तपाईँले चाहिँ यो असाढ 8 गतेभन्दा यो अगाडि कम्पनी किन्नु भएको थियो भने तपाईँले चाहिँ मजाले आवेदन दिन सक्नुहुन्छ है। अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान भन्छ Lakshmi Sunrise Capital Limited, Kamala Pokhari काठमाडौँबाट पाइयो। अनि Joshi Hydro Power Development Company Limited नयाँ बानेश्वरबाट पाइयो। त्यसै गरी नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट सी आसबा प्रणाली मार्फत समेत आवेदन दिन सकिनेछ तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर मेरो सेयरबाट अनलाइन प्रयोग गरी सी आसबा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ भनेको है। अनलाइनबाट पनि आवेदन दिन सकियो। अब यसको विवरण कहाँ हेर्न सकिनेछ भने यहाँ नेपाल धितोपत्र बोर्ड 7.gov.np बाट पनि विवरण पत्र हेर्न सकिनेछ भन्छ। अब यहाँ अर्को यहाँ नोटिस छ, यसको मुनि यहाँ छ हकबर्द सेयरको बिक्री बन्द भएको 7 दिन पछि प्राप्त ड्राफ्ट र दरखास्त फारमलाई चाहिँ सेयर बाँडफाँडमा समावेश गरिने छैन भन्छ। जो हस्तलिखित जो बैङ्कमा गएर भर्छन् नि तिनीहरूले बैङ्कले त्यहाँ बुझाउन टाइम लगाउला होइन। 7 दिनभित्र ढिला पुगेपछि 7 दिनभित्र पुगेन भने यो चाहिँ हकबर्द बाँडफाँडमा चाहिँ समावेश गरिने छैन, त्यति फिर्ता गरिदिनेछ भनेको छ। है तीनवटा कम्पनीको अपडेट थियो। जो झापा इनर्जीको थियो 14 गतेदेखि हिजोदेखि उसले आइपिओ निष्कासन गर्यो, जो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरू आयोजना प्रभावी स्थानीयहरूलाई निष्कासन गरेको थियो भने तपाईँले चाहिँ त्यो कम्पनीको आइपिओमा अप्लाई गर्न सक्नुहुने भयो। दोस्रो कुरो के थियो भने यसमा चाहिँ दरमखोला हाइड्रो पावरको थियो, जो कि चाहिँ जेनरल पब्लिकको लागि हामी जस्तो सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउँछौँ होइन। यसले चाहिँ पहिलो चरणमा निष्कासन गर्यो, दोस्रो चरणको बाँकी थियो, दोस्रो चरणमा आइपिओ निष्कासन गर्यो, हामीले चाहिँ मजाले अप्लाई गर्न पाइयो। 15 गतेदेखि यो कम्पनीको 19 गतेसम्म 4 दिनको टाइम छ। अब त्यसै गरेर यो जोशी हाइड्रो पावर कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासन गर्यो। अब यसमा पनि तपाईँले चाहिँ असाढ 8 गतेभन्दा अगाडि कम्पनी किनिसक्नु भएको थियो, तपाईँले चाहिँ असाढ 8 गतेभन्दा अगाडि चाहिँ सेयरधनी किताबमा तपाईँले आफ्नो नाम दर्ता गरिसक्नु भएको थियो भनेपछि यो कम्पनी 65% हकबर्दमा तपाईँले मजाले आवेदन दिन सक्नुहुन्छ। यी तीनवटा नोटिसहरू तपाईँहरूलाई मैले यो भिडियो मार्फत तपाईँलाई प्रस्तुत गरेँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कोही साथीहरू छन् भने साथीहरूमाझ पुर्याउनुको लागि एक सेयर अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानलमा तपाईँ अझै जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।